हेलो एभ्रिवान गाइज, आज चाहिँ हामी सुर्खेत जिल्लाको शहीद पार्कमा घुम्न गइरहेका छौँ। यो चाहिँ शहीद पार्क जाने बाटो है। सुर्खेत जिल्लाको भित्र चाहिँ जङ्गलमा एउटा रमणीय स्थल शहीद पार्क बनाएको रहेछ। त्यसमा चाहिँ घुम्न हामी गइरहेका छौँ। तपाईँहरूलाई मैले दृश्य देखाइरहेको छु बाटोको र शहीद पार्कमा चाहिँ आइसकेको छ। ल, यो चाहिँ शहीद पार्क हामी आइपुग्यो है guys. Hello everyone guys, welcome back to my YouTube video. अहिले हामी वीरेन्द्रनगर सुर्खेत बजारको प्रादेशिक शहीद पार्क तथा वनस्पति उद्योग क्षेत्रमा आइसकेका छौँ। यहाँ चाहिँ तपाईँहरूको यो चाहिँ मेन गेट, यता चाहिँ काउन्टर छ है। यहाँ चाहिँ श्री भैरव सामुदायिक वन उपभोक्ता समितिबाट नो पार्किङ, यदि अटेर गरी कसैले पार्किङ गर्यो भने 100 देखि 500 रुपियाँ जरिवाना लाग्नेछ हैन। यहाँ तपाईँहरू यसको यहाँ भैरवी सामुदायिक वन उपभोक्ता समूह वीरेन्द्रनगर 4 को अनुरोधमा रहेछ। यहाँ चाहिँ खुल्ने समय हजुरको 7 बजेदेखि 4:30 बजीसम्म, फागुन 1 गतेदेखि 15 गतेसम्म चाहिँ 7 बजेदेखि 6 बजीसम्म हुँदो रहेछ। अब हामी भित्र गएर तपाईँहरूलाई देखाउनेछौँ। लगाई जो चाहिँ हाम्रो भैरवी सामुदायिक वन उपभोक्ता समूहद्वारा निर्मित रहेछ। यसमा चाहिँ डिटेल खुलाइएको छ है। यहाँ चाहिँ यो तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो पार्कको। लगाई यो चाहिँ हाम्रो पार्क शहीद पार्क लेखिएको छ र तथा वनस्पति क्षेत्र रहेछ। यो चाहिँ हाम्रो शहीद पार्क गाइज। यसमा चाहिँ हाम्रो वनस्पतिहरू बोट बिरुवाहरू पनि रोपिएको छ। यहाँ मूर्तिहरू बनाइएको छ दामी है। यहाँ टक्क मूर्तिले सजिएको छ। यहाँ चाहिँ तपाईँहरूको झरनाहरू देख्न सक्नुहुनेछ। रमणीय वातावरण यहाँ बनाइएको छ। झरनाहरू झरिरहेको छ माथि माथि टक्क कृत्रिम झरनाहरू दामी एट्र्याक्टिभ ठाउँ बनाइएको छ। मलाई चाहिँ रमाइलो लाग्यो। तपाईँहरूले हेर्नुहोस् कस्तो लाग्यो, लाइक कमेन्ट गरिदिनु होला। मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गरिदिनु होला। झरना बनाएको चाहिँ यहाँ मान्छेहरू धेरै आउनु भएको छ। ल यहाँ चाहिँ गेट भर्खर बन्दै रहेछ। फुलहरू चाहिँ माथि भर्खर पलाउँदैछ है। त्यसमा चाहिँ अब दामी बनाएको छ। अरू पनि भ्युजहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुनेछ जलपरीको छेउछेउमा जलपरी राखेर शिवजी टक्क तपस्यामा बसिरहनु भएको छ। हाम्रो शिव भगवान टक्क यो पहाडी इलाकामा बसिरहनु भएको छ तपस्यामा। शिवजी टक्क तपस्यामा बसिरहनु भएको छ गाइस। स्तम्भहरू छ है। उहाँ पनि अर्को आमाले लगायत यहाँ चाहिँ हाम्रो पिपरा स्कुलको विद्यार्थीहरूलाई शैक्षिक भ्रमणको लागि ल्याउनु भएको रहेछ। उहाँहरू आउनुभएको छ, यहाँ तपाईँहरू देखिरहनु भएको छ। हेलो गाइज, यहाँ चाहिँ हाम्रो प्रादेशिक अस्पताल शहीद पार्क वीरेन्द्रनगर 4 सुर्खेत पानको पात दिइराख्नु भएको छ। तपाईँहरू पनि आउनुहोस्, पानी खान मन लागेमा तिर्खा पनि छ। तपाईँहरू पनि खान मन लागेमा आउनुहोला है। Everyone please.
Special अब नेपालगञ्जको बासिन्दा हाम्रो रेस्पेक्टेड भनौँ या एकदम लोकप्रिय साह्रै प्यारो भाइ हरिभक्त ओलीले आज यस सुर्खेतमा आज पवित्र स्थलमा आज पानी आज दिँदै हुनुहुन्छ।
एभ्रिवान गाइज, यहाँ चाहिँ हजुरको डेटिङ स्पोट टाइपमा पनि है, टक्क गर्लफ्रेन्डहरू लिएर घुम्न आउन, तपाईँहरू बुढीहरू गर्लफ्रेन्डहरू लिएर घुम्न आउन सक्नुहुनेछ। यहाँ चाहिँ टक्क
बर्दियाको बाघ भागेर सुर्खेतमा आएर कैद भएको अवस्था।
बाघ हात्ती पनि यहाँ यस्तै टक्क लगाएर भित्रपट्टि दामी हात्ती बनाएको छ गाइज। यहाँ पिङ खेल्ने ठाउँहरू रमणीय वातावरणहरू छ है। तपाईँहरू बच्चा बच्चीलाई आफ्नो लिएर टक्क घुम्न चाहिँ आउन सक्नुहुनेछ। यहाँ पिङ खेलिराख्नु भएको छ हाम्रो ब्रदरहरू, टक्क पिङहरू खेल्न यसो रिफ्रेसमेन्टको लागि दामी ठाउँ छ हाम्रो सुर्खेत जिल्लाको शहीद पार्क। तपाईँहरू पनि आइदिनु होला, हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मेरो भिडियोमा तपाईँहरूलाई मैले केही देखाएको छु। ओके गाइज, हेर्नु होला, रमाइलो गर्नु होला।
हेलो एभ्रिवान, अब हामी यहाँबाट चाहिँ प्रादेशिक शहीद पार्क अवलोकन पश्चात फिर्ता हुने क्रममा छौँ। सरले स्कुटी ड्राइभ गर्नको लागि रेडी हुँदै हुनुहुन्छ। हामी चाहिँ तपाईँहरूलाई शहीद पार्क देखाइसक्यौँ।
अब हामी नयाँ ठाउँ घुम्न जाने योजनामा छौँ। हाम्रो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु भएकोमा धन्यवाद। Thank you so much. See you again.